नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा असुलीमा सक्रिय गुण्डाहरूको समूह संलग्न रहेको प्रहरीले अनुसन्धानबाट पत्ता लगाएको छ। सोमबार दिउँसो शान्तिनगर स्थित खरीबोटबाट निजी प्राडोमा चढेर बानेश्वर स्थित मूल सडकतर्फ निस्कने क्रममा 3 गोली प्रहार गरी गौचनको हत्या भएको थियो। युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्न भएको मनोज पुनको समूहमाथि प्रहरीले अनुसन्धान बढाएको छ। गत वर्ष बुटवलमा पुनकै समूहले गोली हानेर युवा सङ्घका जिल्ला अध्यक्ष तिवारीको ज्यान लिएको थियो। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष गौचनको हत्या यही समूहले गरेको हुन सक्ने प्रारम्भिक अनुमान पनि प्रहरीले गरेको छ। प्रहरी स्रोतले गौचनको हत्याको जिम्मेवारी समेत पुनका समूहले लिइसकेको जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार अर्को अनुसन्धानको तिर गुन्डा नाइके रमेश बाहुन भनिने सुजन पौडेलको समूहमाथि पनि केन्द्रित गरिएको छ। प्रहरी स्रोतका अनुसार ठेकेदार तथा व्यापारीहरूबाट करोडौं मात्रामा रकम असुल्दै आएको बाहुनको समूहले 3 दिन अघि मात्रै गौचनमाथि हातपात गरेका थिए। प्रहरी स्रोतले बाहुनको समूहका गुन्डाहरूले मागे जति रकम नदिएको भन्दै गौचनलाई कुटपिट गरेको तथ्य सार्वजनिक गरेको छ। यी र यस्तै अन्य थप नयाँ नयाँ जानकारी तथा सूचना तथा समाचारहरूको लागि हाम्रो YouTube channel Baltimore Nepalese subscribe गर्नुहोला। धन्यवाद।